सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहलाई सोध्न सकिने सामान्य परीक्षाको पहिलो खण्ड क अन्तर्गत विश्वको भूगोलबाट 5 महासागरबारे आज हामी विस्तृत छलफल गर्ने प्रयास गरिरहेका छौँ। आजको सेसन अति नै उपयोगी र पृष्ठपोषण सहितको विषयवस्तुलाई हामी जोडिरहेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। साथीहरू, लागौँ आजको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत जलसतह वा जलीय भागले ओगटेको छ? पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत जलसतह वा जलीय भागले ओगटेको छ? अप्सन क 85.8%, अप्सन ख 70.8%, अप्सन ग 68.8% र अप्सन घ 75.8%। समय सुरु हुन्छ। पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत जल सतह वा जलीय भागले ओगटेको छ? यस प्रश्नको सही जवाफ हो अप्सन ख 70.8% सही जवाफ रहेको छ। र साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ पृथ्वीको सतहमा भएका ठुलो पानीको भागलाई महासागर भनिन्छ। त्यसैगरी महासागरको पानी नुनिलो हुन्छ। यो नुनिलोपन उत्तरी गोलार्धमा 3.4% र दक्षिणी गोलार्धमा 3.5% सम्म नुनिलोपना हुन्छ। पृथ्वीको सतहमा 22 करोड घनमिल पानी रहेको छ। त्यसैगरी साथीहरू, पृथ्वीको कुल पानीको भागमध्ये 89% महासागरले ढाकेको छ र बाँकी 11% भाग नदी, हिमनदी, ताल तलैया र सागरले ढाकेको छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 2, पृथ्वीको दक्षिणी गोलार्धमा स्थल सतहको तुलनामा कति गुणा बढी जल सतह रहेको छ? पृथ्वीको दक्षिणी गोलार्धमा स्थल सतहको तुलनामा कति गुणा बढी जल सतह रहेको छ? अप्सन क 10 गुणा, अप्सन ख 15 गुणा, अप्सन ग 20 गुणा, अप्सन घ 25 गुणा। समय सुरु हुन्छ। पृथ्वीको दक्षिणी गोलार्धमा स्थल सतहको तुलनामा कति गुणा बढी जल सतह रहेको छ? यस प्रश्नको सही जवाफ हो अप्सन ख 15 गुणा सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ उत्तरी गोलार्धमा जल सतह र स्थल सतह करिब बराबर रहेको छ। त्यसैगरी समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। एक फेदमो बराबर 6 फिट हुने गर्दछ। त्यसैगरी पृथ्वीको कुल सतहको 36 करोड वर्ग किलोमिटर क्षेत्र पानीले ढाकेको छ। महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई ओसियनोग्राफी भनिन्छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 3, भूगोल शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? भूगोल शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? अप्सन क इरेटस्थनिज, अप्सन ख फ्रेडरिच रचेल, अप्सन ग फर्डिनान्ड म्यागलन र अप्सन घ हेरोडोटस। समय सुरु हुन्छ। भूगोल शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क इरेटस्थनिस। इरेटस्थनिसले भूगोल शब्दको प्रयोग गरेका हुन्। तसर्थ इरेटस्थनिसलाई भूगोलको पिता भनेर पनि चिनिन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, इरेटस्थनिस भूगोल शब्दको प्रयोगकर्ता, यिनी भूगोलको पिता पनि हुन्। त्यसैगरी फ्रेडरिच रचेल चाहिँ वर्तमान मानव भूगोलका पिता हुन्। फर्डिनान्ड म्यागलन यो प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति हुन्। त्यसैगरी हेरोडोटस यिनी इतिहासका पिता हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, मानव भूगोलको विकास कतिौँ शताब्दीबाट भएको पाइन्छ? मानव भूगोलको विकास कतिौँ शताब्दीबाट भएको पाइन्छ? अप्सन क 18औं, अप्सन ख 19औं, अप्सन ग 20औं शताब्दी, अप्सन घ 21औं शताब्दी। समय सुरु हुन्छ। मानव भूगोलको विकास कतिौँ शताब्दीबाट भएको पाइन्छ?
हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ख 19औं शताब्दी। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विश्वको भूगोल सम्बन्धी जानकारी रहेको छ। भूगोल यो पृथ्वीको बनावट र पारिस्थितिक प्रणालीको अध्ययन हो। त्यसैगरी सामान्यतया भूगोललाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ, एउटा मानव भूगोल अनि अर्को भौतिक भूगोल। र साथीहरू, मानव भूगोल भनेको मानिसहरूको आहार विहार, व्यवहार र संस्कार तथा वातावरण सम्बन्धी कुराहरू पर्दछन् भने भौतिक भूगोलभित्र सौर्यमण्डलको उत्पत्ति, नक्षत्र, पृथ्वी, सूर्य र चन्द्रमा बीचको अन्तर्सम्बन्ध, पृथ्वीमा भएको वन, माटो, वायु, पानी, चट्टान, खनिज, जलवायु, जीवजन्तु सम्बन्धी कुराहरूको अध्ययन भौतिक भूगोलभित्र गरिन्छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 5, राष्ट्र वा देशको नामबाट नामाकरण गरिएको महासागर कुन हो? राष्ट्र वा देशको नामबाट नामाकरण गरिएको महासागर कुन हो? अप्सन क प्रशान्त महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग हिन्द महासागर र अप्सन घ कुमेरु महासागर। समय सुरु हुन्छ। राष्ट्र वा देशको नामबाट नामाकरण गरिएको महासागर कुन हो? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ग हिन्द महासागर, इन्डियन ओसन। हजुर साथीहरू, हिन्द महासागर सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ हिन्द महासागरबारे केही जानकारीहरू रहेका छन्। यो हिन्द महासागर तेस्रो ठुलो महासागर हो। त्यसै गरी तर दोस्रो गहिरो महासागर हिन्द महासागर। क्षेत्रफलको हिसाबले चाहिँ तेस्रो ठुलो महासागर हो भने गहिरोको हिसाबले चाहिँ दोस्रो गहिरो महासागर हिन्द महासागर हो। साथीहरू ख्याल गर्नुहोला, देशको नामबाट नामाकरण गरिएको महासागर हिन्द महासागर हो। मनसुनी हावापानीको महासागर भनेर पनि यसैलाई चिनिन्छ। त्यसैगरी हिन्द महासागरको आकार यु आकारको रहेको छ। त्यसैगरी तेलको महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। यो एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित छ। साथीहरू यहाँ नक्सामा हेर्नुहोस्, यहाँ हिन्द महासागर छ। हिन्द महासागरको पूर्वमा अस्ट्रेलिया महादेश पर्दछ, त्यसैगरी उत्तरमा एसिया महादेश पर्दछ भने यसको पश्चिममा अफ्रिका महादेश रहेको छ। साथीहरू हिन्द महासागरबारे अन्य जानकारीहरू हेर्नुहोस्। यहाँ हिन्द महासागरको केही नक्सा देखाइएको छ र यो हिन्द महासागर एसिया महादेशको दक्षिणमा पर्दछ। यहाँनिर हेर्नुहोस्, यहाँ इन्डिया भारत छ भने यसको दक्षिणमा हिन्द महासागर रहेको छ। त्यसैगरी नेपालबाट सबैभन्दा नजिकको महासागर भनेर पनि हिन्द महासागरलाई भनिन्छ। अन्टार्क्टिक क्षेत्र समावेश नभएको महासागर पनि हिन्द महासागर हो। त्यसैगरी विश्वको चौथो ठुलो द्वीप मेडागास्कर यसैमा पर्दछ। अरब सागर, लाल सागर यसै हिन्द महासागरमा पर्ने गर्दछन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6, हिन्द महासागरको पूर्वमा कुन महादेश पर्दछ? हिन्द महासागरको पूर्वमा कुन महादेश पर्दछ? अप्सन क अस्ट्रेलिया महादेश, अप्सन ख अफ्रिका महादेश, अप्सन ग एसिया महादेश र अप्सन घ अफ्रिका महादेश। साथीहरू यहाँ दुईवटा अफ्रिका महादेश भएको छ, एउटा उत्तर अमेरिका महादेश हो, अप्सन घमा उत्तर अमेरिका, यसलाई सच्याउनुहोला। यद्यपि हिन्द महासागरको पूर्वमा कुन महादेश पर्दछ भनिएको छ। समय सुरु हुन्छ। यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ, जो योभन्दा अगाडिको प्रश्नमा पनि हामी छलफल गरिसकेका छौँ। सही जवाब हो अप्सन क अस्ट्रेलिया महादेश। हिन्द महासागरको पूर्वमा अस्ट्रेलिया महादेश पर्दछ। र थप जानकारीका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्। र साथीहरू यहाँ महासागरहरूको नक्सा देखाइएको छ, जहाँ हिन्द महासागर इन्डियन ओसन यहाँनिर रहेको छ। त्यसैगरी अब इन्डियन ओसनको पूर्वमा अस्ट्रेलिया महादेश रहेको छ, अस्ट्रेलिया महादेश। त्यसैगरी हिन्द महासागरको पश्चिममा अफ्रिका महादेश रहेको छ, अफ्रिका महादेश। त्यसैगरी हिन्द महासागरको उत्तरतर्फ एसिया महादेश रहेको छ, यहाँनिर हेर्नुहोस्। त्यसैगरी हिन्द महासागरको दक्षिणमा साउथ ओसन यानि कि कुमेरु महासागर रहेको छ। तपाईँले यो भिडियोलाई पज गरेर पनि आरामसँग ध्यान दिएर हेर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू हिन्द महासागर सम्बन्धी अन्य जानकारीहरूमा मेकाङ, बेनाम, इरावती, सालबिन, ब्रह्मपुत्र, गङ्गा, सिन्ध, टिग्रिस आदि नदीहरू यसै हिन्द महासागरमा मिसिने गर्दछन्। त्यसैगरी कोमोरस टापुहरू, सिन्चेल्स, मारिसस, मालदिप्स, श्रीलङ्का, इन्डोनेसियाका सबै टापुहरू यसै हिन्द महासागरमा पर्दछन्। समुद्रबाट तेल निकाल्ने क्रममा झन्डै 40% तेल यो महासागरीय क्षेत्रबाट निकालिने हुँदा यस हिन्द महासागरलाई तेलको महासागर पनि भन्ने गरिन्छ। र हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 7, हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो? हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ। अप्सन क पुर्टोरिका, अप्सन ख मारियाना ट्रेन्च, अप्सन ग मोलो द्वीप र अप्सन घ जाभा ट्रेन्च। समय सुरु हुन्छ। हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ। हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ जाभा ट्रेन्च सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। त्यसैगरी यो इन्डोनेसियाको नजिकमा रहेको छ जाभा ट्रेन्च। यसको गहिराई 7450 मिटर रहेको छ। र साथीहरू ख्याल गर्नुहोला, प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च हो। सुमेरु महासागरको गहिरो भाग चाहिँ मोलो द्वीप हो। त्यसैगरी आन्ध्र महासागरको गहिरो भाग पुर्टोरिका द्वीप हो भने कुमेरु महासागरको सबैभन्दा गहिरो भाग साउथ स्यान्डविच ट्रेन्च हो। र साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8, हिन्द महासागरको औसत गहिराई कति रहेको छ? हिन्द महासागरको औसत गहिराई कति रहेको छ? अप्सन क 3900 मिटर, अप्सन ख 2400 मिटर, अप्सन ग 1330 मिटर, अप्सन घ 3700 मिटर। समय सुरु हुन्छ। हिन्द महासागरको औसत गहिराई कति रहेको छ? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क 3900 मिटर। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ हिन्द महासागरबारे केही जानकारीहरू रहेका छन्। पानीको मात्रा 20.5% हिन्द महासागरमा रहेको छ। त्यसैगरी हिन्द महासागरको क्षेत्रफल 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरको औसत गहिराई 3900 मिटर रहेको छ। त्यसैगरी पृथ्वीको कुल भागको 14% क्षेत्रफल हिन्द महासागरले ढाकेको छ। तर ख्याल गर्नुहोला साथीहरू, यो cross road of the Pacific भनेर चाहिँ फिजीलाई चिनिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9, पृथ्वीको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? पृथ्वीको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? अप्सन क प्रशान्त महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग हिन्द महासागर र अप्सन घ कुमेरु महासागर। समय सुरु हुन्छ। पृथ्वीको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क प्रशान्त महासागर सही जवाफ रहेको छ। र साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रशान्त महासागरबारे केही थप जानकारीहरू रहेका छन्। यहाँ प्रशान्त महासागरको केही नक्सा देखाइएको छ। र साथीहरू, प्रशान्त महासागरको आकार स्वरूप त्रिभुज आकारको रहेको छ, त्रिभुज आकारको रहेको छ। त्यसैगरी यसमा करिब 20,000 द्वीपहरू रहेका छन्। प्रशान्त महासागर सबैभन्दा ठुलो र गहिरो महासागर हो। शान्त र सौम्य महासागर भनेर पनि प्रशान्त महासागरलाई चिनिन्छ। त्यसैगरी पृथ्वीको एक तिहाई भाग ओगटेको प्रशान्त महासागर हो। साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सन क पुर्टोरिका ट्रेन्च, अप्सन ख मोलो द्वीप, अप्सन ग मारियाना ट्रेन्च र अप्सन घ जाभा ट्रेन्च। समय सुरु हुन्छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ग मारियाना ट्रेन्च अथवा गहिरो महासागर भनेको नै प्रशान्त महासागर हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। साथीहरू ख्याल गर्नुहोला, यो मारियाना ट्रेन्च नै पृथ्वीकै सबैभन्दा गहिरो भाग मानिन्छ। र मारियाना ट्रेन्चबारे यहाँ थप जानकारीहरू हेरौँ साथीहरू। यहाँ नक्सामा देखाइसकेको छ मारियाना ट्रेन्च।
ख्याल गर्नुहोला, यो मारियाना ट्रेन्च चाहिँ फिलिपिन्सको नजिक रहेको छ साथीहरू। यसको गहिराई करिब समुद्र सतहबाट 11,776 मिटर गहिरो रहेको छ। यो पृथ्वीको सबैभन्दा गहिरो समुद्रको पेट भनेको नै मारियाना ट्रेन्च हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 11, प्रशान्त महासागरले पृथ्वीको जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? प्रशान्त महासागरले पृथ्वीको जलमण्डलको करिब कति प्रतिशत भाग ओगटेको छ? अप्सन क 45.5%, अप्सन ख 23%, अप्सन ग 20.5%, अप्सन घ 7%। समय सुरु हुन्छ। प्रशान्त महासागरले पृथ्वीको जलमण्डलको करिब कति प्रतिशत भाग ओगटेको छ? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क 45.5%। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कुन महासागरले कति भाग पानी ओगटेको छ भन्ने हामी जानकारी दिने प्रयास गर्दैछौँ। यहाँ नक्सा आइसकेको छ। साथीहरू, यो पेसिफिक ओसन ले चाहिँ 45.5% जुन प्रशान्त महासागर भनेर चिनिन्छ, यसले चाहिँ 45.5% भाग पानीको भाग ओगटेको छ। त्यसैगरी एटलान्टिक ओसन रहेको छ। यो एटलान्टिक ओसन यो आन्ध्र महासागर हो साथीहरू। आन्ध्र महासागरले चाहिँ 23% पानी ओगटेको छ। त्यसैगरी हिन्द महासागर इन्डियन ओसन रहेको छ। इन्डियन ओसनले 20.5% पानी ओगटेको छ। त्यसैगरी साउथर्न ओसन, जसलाई हामी कुमेरु महासागर पनि भन्ने गर्दछौँ साथीहरू, कुमेरु महासागरले 7% पानी ओगटेको छ। त्यसैगरी आर्कटिक ओसन रहेको छ। यो आर्कटिक ओसन यो सुमेरु महासागर हो साथीहरू। सुमेरु महासागरले चाहिँ 4% पानी ओगटेको छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 12, पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा हरेक वर्ष 1 इन्चीका दरले खुम्चिँदै गएको महासागर कुन हो? प्रश्न फेरि हेर्नुहोस्, पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा हरेक वर्ष 1 इन्चीका दरले खुम्चिँदै गएको महासागर कुन हो? अप्सन क हिन्द महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग कुमेरु महासागर र अप्सन घ प्रशान्त महासागर। समय सुरु हुन्छ। पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा हरेक वर्ष 1 इन्चीका दरले खुम्चिँदै गएको महासागर कुन हो? यस प्रश्नको सही जवाब हो अप्सन घ प्रशान्त महासागर। प्रशान्त महासागर यो हरेक वर्ष 1 इन्चीका दरले खुम्चिँदै गइरहेको छ। तसर्थ अप्सन घ प्रशान्त महासागर। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रशान्त महासागरबारे केही जानकारीहरू दिएको छ। प्रशान्त महासागरको क्षेत्रफल 16.57 करोड वर्ग किलोमिटर रहेको छ। यसको औसत गहिराई 4300 मिटर औसत गहिराई रहेको छ भने स्पेनका फर्डिनेन्ट मेगलनले यो प्रशान्त महासागर अथवा पेसिफिक ओसन भनेर नामाकरण गरेका हुन्। साथीहरू, त्यसै गरी ख्याल गर्नुहोला, प्रशान्त महासागरले चाहिँ 45.5% पानीको मात्रा ओगटेको छ। तर ख्याल गर्नुहोला, यो आन्ध्र महासागर 1 इन्चीको दरले चाहिँ बढ्दै गएको छ, फैलिँदै गएको छ भने प्रशान्त महासागरले 1 इन्चीको दरले खुम्चिँदै गइरहेको छ। कृपया नझुक्किनुहोला, प्रशान्त खुम्चिँदै गइरहेको छ भने आन्ध्र महासागर 1 इन्चीले बढ्दै गइरहेको छ, ध्यान दिनुहोला। त्यसै गरी साथीहरू, प्रशान्त महासागरबारे थप जानकारी। प्रशान्त महासागरको पूर्वमा उत्तर अमेरिका र दक्षिण अमेरिका पर्दछ। यता हेर्नुहोस् नक्सामा, प्रशान्त महासागर पेसिफिक ओसन, यसको पूर्वमा नर्थ अमेरिका र साउथ अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिका पर्दछन्। त्यसैगरी प्रशान्त महासागरको पश्चिममा एसिया महादेश र अस्ट्रेलिया महादेश पर्दछन्। यहाँनिर हेर्नुहोला, प्रशान्त महासागरको पश्चिममा एसिया महादेश र अस्ट्रेलिया महादेश पर्दछन्। साथीहरू, प्रशान्त महासागरको उत्तरमा उत्तर ध्रुवीय महासागर रहेको छ। उत्तर ध्रुवीय महासागर जुन यो आर्कटिक ओसन भनिन्छ, इङ्ग्लिसमा आर्कटिक ओसन र नेपालीमा सुमेरु महासागर, र यसलाई चाहिँ उत्तर ध्रुवीय महासागर भनिन्छ किनभने पृथ्वीको उत्तरी ध्रुवमा आर्कटिक ओसन रहेको हुँदा यसलाई उत्तर ध्रुवीय महासागर पनि भन्ने गरिन्छ।
त्यसैगरी पृथ्वीको दक्षिणी ध्रुवमा साउथर्न ओसन रहेको छ। साउथर्न ओसनलाई कुमेरु महासागर भनिन्छ र यसलाई दक्षिण ध्रुवीय महासागर पनि भन्ने गरिन्छ, ख्याल गर्नुहोला। र त्यसैगरी हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 13, सुमेरु महासागरको तुलनामा प्रशान्त महासागर कति गुणाले ठुलो रहेको छ? सुमेरु महासागरको तुलनामा प्रशान्त महासागर कति गुणाले ठुलो रहेको छ? अप्सन क 10.5 गुणा, अप्सन ख 11.5 गुणा, अप्सन ग 12.5 गुणा र अप्सन घ 13.5 गुणा। समय सुरु हुन्छ। सुमेरु महासागरको तुलनामा प्रशान्त महासागर कति गुणाले ठुलो रहेको छ? यस प्रश्नको सही जवाब हो अप्सन ख 11.5 गुणाले चाहिँ ठुलो रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रशान्त महासागरबारे अन्य जानकारीहरू रहेका छन्, जस्तै ह्वाङहो, अमुर, यान्जे, कोलोराडो, युकन जस्ता नदीहरू प्रशान्त महासागरमा मिसिने गर्दछन्। साथीहरू, यहाँ Pacific Ring of the Fire नामका हजारौं संख्याका सक्रिय ज्वालाहरूबाट घेरिएको महासागर प्रशान्त महासागर हो, ख्याल गर्नुहोला। र यस क्षेत्रमा 25,000 भन्दा बढी साना ठुला टापुहरू रहेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14, सबैभन्दा नुनिलो महासागर कुन हो? सबैभन्दा नुनिलो महासागर कुन हो? अप्सन क प्रशान्त महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग हिन्द महासागर, अप्सन घ कुमेरु महासागर। समय सुरु हुन्छ। सबैभन्दा नुनिलो महासागर भनेर कसलाई चिनिन्छ त कुन हो? यस प्रश्नको सही जवाब हो अप्सन ख आन्ध्र महासागर सही जवाफ रहेको छ। साथीहरू, यहाँ आन्ध्र महासागरबारे थप जानकारीहरू रहेको छ। विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो, तर गहिराईको हिसाबमा चाहिँ तेस्रो महासागर आन्ध्र महासागर हो। त्यसैगरी साथीहरू, आन्ध्र महासागरको आकार अङ्ग्रेजी अक्षर यस आकारको रहेको छ। यहाँनिर हेर्नुहोस्, यस जस्तै देखिने हुँदा यसलाई यस आकारको मानिएको हो। त्यसैगरी प्रत्येक वर्ष 1 इन्चीका दरले फैलिँदै गएको महासागर आन्ध्र महासागर हो। तर ख्याल गर्नुहोला साथीहरू, प्रशान्त महासागर चाहिँ 1 इन्चीका दरले खुम्चिँदै गएको छ। आन्ध्र महासागरलाई the saltiest ocean अथवा नुनिलोको महासागर पनि भन्ने गरिन्छ। त्यसैगरी आन्ध्र महासागरलाई नै वाणिज्य महासागर पनि भन्ने गरिन्छ। आन्ध्र महासागर यो प्रशान्त महासागरको आधा भाग रहेको छ। त्यसैगरी आन्ध्र महासागरलाई व्यस्त महासागर पनि भन्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15, आन्ध्र महासागरको पश्चिमी तटमा कुन कुन महादेशहरू अवस्थित छन्? साथीहरू, यहाँ आन्ध्र भएको छ, आन्ध्र होइन आन्ध्रा। आन्ध्र महासागरको पश्चिमी तटमा कुन कुन महादेशहरू अवस्थित छन्? अप्सन क युरोप र अफ्रिका, अप्सन ख युरोप र दक्षिण अमेरिका, अप्सन ग उत्तर अमेरिका र दक्षिण अमेरिका, त्यसैगरी अप्सन घ अस्ट्रेलिया र अफ्रिका। समय सुरु हुन्छ। आन्ध्र महासागरको पश्चिमी तटमा कुन कुन महादेशहरू रहेका छन्? साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग उत्तर अमेरिका र दक्षिण अमेरिका सही जवाफ रहेको छ। त्यसैगरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ आन्ध्र महासागरबारे केही जानकारीहरू रहेको छ। यहाँ नक्सा आइसकेको छ। र साथीहरू ख्याल गर्नुहोला, यहाँ आन्ध्र महासागरको पूर्वमा युरोप र अफ्रिका पर्दछ। युरोप र अफ्रिका यहाँ आन्ध्र महासागर रहेको छ र यसको पूर्वमा युरोप छ, त्यसपछि अफ्रिका रहेको छ भने पश्चिममा उत्तर अमेरिका र दक्षिण अमेरिका पर्दछ। यहाँ उत्तर अमेरिका र दक्षिण अमेरिका रहेको छ। त्यसैगरी आन्ध्र महासागरको उत्तरमा सुमेरु महासागर पर्दछ। यहाँ सुमेरु महासागर रहेको छ भने दक्षिणमा चाहिँ कुमेरु महासागर पर्दछ। दक्षिणमा एटलान्टिक ओसनको दक्षिणमा कुमेरु महासागर। त्यसैगरी साथीहरू आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16, नक्साको समुद्र भनेर कुन महासागरलाई चिनिन्छ? नक्साको समुद्र भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन क प्रशान्त महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग आन्ध्र महासागर र अप्सन घ कुमेरु महासागर।
अब यहाँ नक्साको समुद्र भनेर कुन महासागरलाई चिनिन्छ भनिएको छ? समय सुरु हुन्छ साथीहरू। यस प्रश्नको सही जवाब पक्कै पनि तपाईले अनुमान गरिसकेको हुनुपर्छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग आन्ध्र महासागर सही जवाफ रहेको छ। अब त्यसै गरी साथीहरू आन्ध्र महासागरबारे थप जानकारीहरू हेरौँ। यहाँनिर नक्सा देखाइएको छ जहाँ पृथ्वीको क्षेत्रफल 21% क्षेत्रफल ओगटेको छ। पुरै क्षेत्रफल हेर्दाखेरि यहाँनिर त्यसै गरी जलमण्डलको 23% भाग चाहिँ आन्ध्र महासागरले ओगटेको छ। त्यसै गरी साथीहरू आन्ध्र महासागरको क्षेत्रफल 10 करोड 64 लाख वर्ग किलोमिटर रहेको छ र आन्ध्र महासागरको औसत गहिराई 3.7 किलोमिटर यानि कि 3700 मिटर आन्ध्र महासागरको गहिराई रहेको छ। अब हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 17। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ? आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ? अप्सन क पुर्टोरिका ट्रेन्च, अप्सन ख मोलोद्वीप, त्यसपछि अप्सन ग मारियाना ट्रेन्च अनि अप्सन घ जाभा ट्रेन्च रहेको छ। साथीहरू समय सुरु हुन्छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन क पुर्टोरिका ट्रेन्च सही जवाब रहेको छ। पुर्टोरिका ट्रेन्च नै आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, आन्ध्र महासागरबारे यहाँ केही जानकारीहरू रहेका छन्। यहाँ नक्सा आइसकेको छ अथवा पुर्टोरिका ट्रेन्च यहाँ देखाइएको छ। यहाँनिर पुर्टोरिका ट्रेन्च रहेको छ। साथीहरू यो सबैभन्दा गहिरो भाग आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग पुर्टोरिका ट्रेन्च हो। त्यसैगरी यसको गहिराई 9700 मिटर रहेको छ। साथीहरू पुर्टोरिका ट्रेन्चको गहिराई 9700 मिटर रहेको छ। अब यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18। टाइटानिक नामक पानी जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? टाइटानिक नामक पानी जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? अप्सन क सन् 1912मा, अप्सन ख सन् 1922मा, अप्सन ग सन् 1932मा, अप्सन घ सन् 1942मा। समय सुरु हुन्छ। टाइटानिक नामक पानी जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? यस प्रश्नको सही जवाब हो अप्सन क सन् 1912 साल सही जवाफ रहेको छ। साथीहरू थप जानकारीका लागि यहाँ ख्याल गर्नुहोस्, टाइटानिक पानी जहाजबारे यहाँ जानकारी हामी दिन प्रयास गरिरहेका छौँ। यो टाइटानिक पानी जहाज आन्ध्र महासागरमा डुबेको थियो। सन् 1912 अप्रिल 15 तारिकमा आन्ध्र महासागरमा टाइटानिक पानी जहाज डुबेको थियो। त्यसैगरी यस पानी जहाजको लन्च चाहिँ सन् 1911 मई 31मा भएको थियो। साथीहरू ख्याल गर्नुहोला, यो टाइटानिक पानी जहाजको लम्बाइ 882 फिट 9 इन्च रहेको थियो, जसलाई मिटरमा हेर्दा 269.1 मिटर रहेको थियो। त्यसैगरी यस टाइटानिक पानी जहाजको उचाइ 175 फिट रहेको थियो, जसमा 53.3 मिटरको हिसाबले गर्दा 53। र साथीहरू टाइटानिक पानी जहाजको क्षमता करिब 3500 भन्दा बढी जनाको रहेको थियो। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। समुद्रको अत्यन्तै खतरनाक र रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? समुद्रको अत्यन्तै खतरनाक र रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? अप्सन क आन्ध्र महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग प्रशान्त महासागर र अप्सन घ कुमेरु महासागर। समय सुरु हुन्छ। अब यहाँ समुद्रको अत्यन्तै खतरनाक रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? यस प्रश्नको सही जवाब हो अप्सन क आन्ध्र महासागर सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, आन्ध्र महासागरबारे यहाँ जानकारी दिएको छ। साथीहरू यहाँ बर्मुडा त्रिकोण देखाइएको छ, जसलाई बर्मुडा ट्रायङ्गल पनि भन्ने गरिन्छ। साथीहरू यहाँ आन्ध्र महासागरमा Rhine, Senegal, Niger, Nile, Congo, Mississippi, Amazon, Ohio इत्यादि नदीहरू आन्ध्र महासागरमा मिसिने गर्दछन्। त्यसैगरी साथीहरू ख्याल गर्नुहोला, प्राचीन ग्रिकवासीहरूले अफ्रिका महादेशमा पर्ने एटलस पर्वतलाई पृथ्वीको अन्तिम बिन्दु मानी एटलान्टिक ओसन नामकरण गरेका हुन्। साथीहरू, क्यारेबियन सी पनि यसै आन्ध्र महासागरमा पर्दछ। क्यारेबियन सी यो आन्ध्र महासागरमै पर्दछ। यहाँनिर ख्याल गर्नुहोला, आन्ध्र महासागर यो हवाई उडानबाट पार गर्ने प्रथम महिला एमेलिया एयरहार्ट सन् 1932मा यस आन्ध्र महासागर माथिबाट हवाई उडान गर्दै यात्रा गरेकी थिइन्। त्यसैगरी साथीहरू ख्याल गर्नुहोला, आर्कटिक महासागर यो आन्ध्र महासागरको मुख्य अङ्गको रूपमा मानिन्छ। यो वेडल सागर पनि यसै आन्ध्र महासागरमा पर्दछ। हेरौँ प्रश्न नम्बर 20, तलका मध्ये कुन महासागरलाई दक्षिण ध्रुवीय महासागरको नामले चिनिन्छ? तलका मध्ये कुन महासागरलाई दक्षिण ध्रुवीय महासागरको नामले चिनिन्छ? अप्सन क प्रशान्त महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग कुमेरु महासागर, अप्सन घ आन्ध्र महासागर। समय सुरु हुन्छ। तलका मध्ये कुन महासागरलाई दक्षिण ध्रुवीय महासागरको नामले चिनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन ग कुमेरु महासागर सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कुमेरु महासागरबारे जानकारी दिन खोजिएको छ। यो कुमेरु महासागर जसलाई साउथर्न ओसन भनिन्छ साथीहरू, यसलाई इङ्ग्लिसमा अन्टार्क्टिक ओसन भन्ने गरिन्छ र साउथ ओसन पनि भन्ने गरिन्छ, किनभने यो पृथ्वीको दक्षिणी ध्रुव नजिक हुने हुँदा यसलाई साउथर्न ओसन पनि भन्ने गरिन्छ। यो कुमेरु महासागर चिसो पानीको महासागर पनि भन्ने गरिन्छ। कुमेरु महासागरमा वर्षैभरि हिउँले ढाकिएको हुन्छ। दक्षिण ध्रुवीय महासागर भनेर पनि कुमेरु महासागरलाई नै चिनिन्छ। क्षेत्रफलको हिसाबले चौथो ठुलो र चौथो गहिरो महासागर भनेर पनि कुमेरु महासागरलाई चिनिन्छ र यसको आकार भनेको अर्धवृत्ताकार रहेको छ। साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21, कुमेरु महासागरको औसत गहिराई कति रहेको छ? कुमेरु महासागरको औसत गहिराई कति रहेको छ? अप्सन क 2400 मिटर, अप्सन ख 2.4 मिटर, अप्सन ग 1330 मिटर र अप्सन घ 1.33 किलोमिटर रहेको छ। समय सुरु हुन्छ। कुमेरु महासागरको औसत गहिराई कति रहेको छ? यस प्रश्नको सही जवाब हो अप्सन क 2400 मिटर, यानि कि 2.4 किलोमिटर। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, कुमेरु महासागरबारे जानकारी दिन खोजिएको छ। यहाँ कुमेरु महासागर वर्षैभरि हिउँले छोपिएको महासागर हो। यो भौगोलिक विकटताका कारण विस्तृत अध्ययन हुन नसकेको महासागर पनि कुमेरु महासागर हो। ध्रुवीय क्षेत्रमा फैलिएको महासागर पनि कुमेरु महासागर हो। कुमेरु महासागरको गहिराई 2400 मिटर रहेको छ। त्यसैगरी कुमेरु महासागर पानीको मात्रा 7% ओगटेको छ। कुमेरु महासागरको क्षेत्रफल 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। साथीहरू यसबारे अझै थप जानकारीहरू हेरौँ। कुमेरु महासागर यहाँनिर नक्सामा देखाइएको छ। कुमेरु महासागर जसलाई हामी साउथर्न ओसन पनि भन्ने गर्दछौँ। कुमेरु महासागरको सबभन्दा गहिरो भाग साउथ स्यान्डविच ट्रेन्च हो। अर्धवृत्ताकारमा कुमेरु महासागर फैलिएको छ। त्यसैगरी आन्ध्र र प्रशान्त महासागरलाई जोड्ने महासागर पनि कुमेरु महासागर हो। यहाँनिर हेर्नु साथीहरू, कुमेरु महासागर यो चाहिँ पेसिफिक ओसनलाई पनि जोडेको छ, त्यसैगरी इन्डियन ओसनलाई पनि जोडेको छ, त्यसैगरी एटलान्टिक ओसनलाई पनि जोडेको छ। एटलान्टिक ओसन, इन्डियन ओसन र त्यसैगरी प्रशान्त ओसनलाई पनि जोड्ने गर्दछ। अन्टार्क्टिका महादेशको चारैतिर दक्षिण ध्रुवको आसपासमा फैलिएको कुमेरु महासागर हो। साथीहरू यहाँनिर हेर्नुहोला, यो अन्टार्क्टिका महादेशको वरिपरि घेरिएको महासागर कुमेरु महासागर हो। अब हेरौँ अर्को प्रश्न।
प्रश्न नम्बर 22, सबैभन्दा सानो महासागर कुन हो? सबैभन्दा सानो महासागर कुन हो? अप्सन क हिन्द महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग सुमेरु महासागर र अप्सन घ कुमेरु महासागर। समय सुरु हुन्छ। सबैभन्दा सानो महासागर कुन हो भनेको छ। 5 महासागर मध्ये सबैभन्दा सानो महासागर कुन हो? यस प्रश्नको सही जवाब हो अप्सन ग सुमेरु महासागर सही जवाफ रहेको छ। र सुमेरु महासागर सम्बन्धी यहाँ थप जानकारीहरू रहेको छ साथीहरू। यहाँनिर सुमेरु महासागरको नक्सा आइसकेको छ साथीहरू। सुमेरु महासागर जहाँ सबैभन्दा सानो महासागर भनेर सुमेरु महासागरलाई चिनिन्छ। यो पृथ्वीको उत्तरी ध्रुवीयतिर हुने हुँदा यसलाई उत्तरी ध्रुवीय महासागर पनि भन्ने गरिन्छ। एटलान्टिक महासागरको एक भाग मानिन्थ्यो पहिला एटलान्टिक महासागर, जुन यहाँ एटलान्टिक महासागर रहेको छ यसको एक भाग भनेर चाहिँ सुमेरु महासागरलाई पहिला मान्ने गरिन्थ्यो। आधाभन्दा बढी भाग चाहिँ हिउँले ढाकिएको महासागर सुमेरु महासागर पनि हो। त्यसैगरी प्रश्न नम्बर 22, उत्तर ध्रुवीय महासागरले पृथ्वीको जलमण्डलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? उत्तर ध्रुवीय महासागरले पृथ्वीको जलमण्डलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने प्रश्न छ। यस प्रश्नको अप्सनहरू अप्सन क 2%, अप्सन ख 4%, अप्सन ग 5, अप्सन ग 10% र अप्सन घ 15% रहेको छ। समय सुरु हुन्छ। अब यहाँ उत्तर ध्रुवीय महासागरले पृथ्वीको जलमण्डलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यस प्रश्नको सही जवाब हो अप्सन ख 4%। 4% क्षेत्र सुमेरु महासागरले ओगटेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सुमेरु महासागरबारे जानकारी दिन खोजिएको छ। यो सुमेरु महासागर जुन क्षेत्रफल रहेको छ 1,51,00,000 वर्ग किलोमिटर रहेको छ। यसको औसत गहिराई 1330 मिटर रहेको छ। त्यसैगरी आधाभन्दा बढी भाग हिउँले ढाकिएको महासागर पनि सुमेरु महासागर हो। त्यसैगरी जाडो याममा 10 फिटसम्मको मोटाई हिउँले ढाक्ने गर्दछ सुमेरु महासागरमा। र साथीहरू ख्याल गर्नुहोला, यहाँ उत्तरी ध्रुवको वरिपरि गोलाकार आकृतिमा फैलिएको यो सुमेरु महासागर हो। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24, सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सन क मारियाना ट्रेन्च, अप्सन ख पुर्टोरिका द्वीप, अप्सन ग जाभा ट्रेन्च र अप्सन घ मोलो द्वीप। समय सुरु हुन्छ। अब सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन घ मोलो द्वीप सही जवाब रहेको छ। र साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, सुमेरु महासागर जहाँ गहिरो स्थान युरेसिया बेसिनको मोलो द्वीप हो। सुमेरु महासागरको सबभन्दा गहिरो स्थान युरेसिया बेसिनको मोलो द्वीप हो। यहाँनिर मोलो द्वीप देखाइसकेको छ साथीहरू, यो मोलो द्वीप। त्यसैगरी यस मोलो द्वीपको गहिराई 5608 मिटर रहेको छ र यो मोलो द्वीप रसिया नजिक पर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 25, महासागरहरूको क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको क्रम कुन सही छ भनिएको छ। महासागरहरूको क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको क्रम कुन सही छ भनिएको छ। अप्सन क प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। अप्सन ख आन्ध्र, हिन्द, प्रशान्त, कुमेरु, सुमेरु। अप्सन ग हिन्द, आन्ध्र, प्रशान्त, सुमेरु, कुमेरु, सुमेरु। त्यसै गरी अप्सन घ कुमेरु, आन्ध्र, हिन्द, प्रशान्त र सुमेरु। समय सुरु हुन्छ। अब यहाँ महासागरहरूको क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम कुन सही छ भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन क सबैभन्दा ठुलो महासागर प्रशान्त हो, दोस्रो ठुलो आन्ध्र महासागर हो, तेस्रो ठुलो हिन्द महासागर हो, चौथो ठुलो कुमेरु महासागर हो भने पाँचौँ ठुलो सुमेरु हो, जुन सबैभन्दा सानो महासागर सुमेरु हो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ महासागरहरूको क्रम क्षेत्रफलको आधारमा दिएको छ। पहिलो एक नम्बरमा रहेको छ प्रशान्त महासागर। यो सबैभन्दा ठुलो महासागर हो जसको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ।
त्यसैगरी दोस्रो ठुलो आन्ध्र महासागर हो, जसको क्षेत्रफल 10 करोड 64 लाख वर्ग किलोमिटर रहेको छ। त्यसैगरी तेस्रो ठुलो महासागर हिन्द महासागर हो, जसको क्षेत्रफल 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। त्यसैगरी चौथो ठुलो महासागर कुमेरु महासागर हो, जसको क्षेत्रफल 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। र सबैभन्दा सानो महासागर सुमेरु महासागर हो, पाँचौँ स्थानमा पर्छ। यसको क्षेत्रफल 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। र साथीहरू हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 26, सबैभन्दा दोस्रो गहिरो महासागर कुन हो? सबैभन्दा दोस्रो गहिरो महासागर कुन हो? साथीहरू अप्सन क हिन्द महासागर, अप्सन ख आन्ध्र महासागर, अप्सन ग प्रशान्त महासागर, अप्सन घ कुमेरु महासागर। समय सुरु हुन्छ। अब सबैभन्दा दोस्रो गहिरो महासागर कुन हो भनिएको छ, ख्याल गर्नुहोला, दोस्रो गहिरो महासागर। यस प्रश्नको सही जवाब हो अप्सन क हिन्द महासागर। दोस्रो गहिरो महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। साथीहरू ख्याल गर्नुहोला, यो आन्ध्र महासागर चाहिँ क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर हो भने गहिरोको हिसाबले दोस्रो गहिरो महासागर हिन्द महासागर हो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, महासागरहरूको क्रम छ यहाँ। अब यहाँ औसत गहिराईको आधारमा महासागरको क्रम दिएको छ। सुरुमा रहेको छ प्रशान्त महासागर, यो सबैभन्दा ठुलो र गहिरो महासागर हो, जसको गहिराई 4300 मिटर रहेको छ। त्यसैगरी हिन्द महासागर यो दोस्रो गहिरो महासागर हो, यसको गहिराई 3900 मिटर रहेको छ। त्यसैगरी आन्ध्र महासागर यो तेस्रो गहिरो महासागर हो, यसको गहिराई 3700 मिटर रहेको छ। त्यसैगरी कुमेरु महासागर यो चौथो ठुलो र गहिरो महासागर हो, यसको गहिराई 2400 मिटर रहेको छ। त्यसैगरी सुमेरु महासागर यो सबैभन्दा सानो महासागर र कम गहिराई भएको महासागर, जुन 1330 मिटर रहेको छ। र साथीहरू आजको सेसनमा हामी 5 महासागरबारे विस्तृत जानकारी दिने प्रयास गर्यौं। पक्कै पनि आजको यो भिडियोबाट तपाईँले केही न केही नयाँ कुरा सिकेको हुनुपर्दछ। प्रावि, निमावि र माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित सामान्य परीक्षालाई अति उपयोगी हुने महासागर सम्बन्धी हामी जानकारी राख्ने प्रयास गर्यौं। कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला साथीहरू। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा रहेको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोस् भन्दै भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी सेसनमा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद, नमस्कार।